दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल माघ महिनाको 20 गते, आज मंगलबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। अन्ततः निर्वाचन आउन मात्रै 30 दिन बाँकी। छानबिनपछि समानुपातिक भन्दा सूचीबाट 76 जनाको नाम हटायो। सांसद पुनर्स्थापना हुँदैन, चुनाव हुने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। प्रचण्ड ओली सम्भावित सहकार्य र नेकपा एमालेको चुनावी सङ्कट। केपी शर्मा ओली अतालिए, जालझेल गरेर जेलेन्स्कीहरू तयार पारिँदैछ भन्दै पुष्पकमल दाहाल प्रचण्डको आरोप। आफू सङ्कटका सारथी भएको दावी गर्दै महेश बस्नेतले भने, समृद्ध भक्तपुर बनाउनेछु। ठूला ठूला आश्वासन बाँडेर मतदाता रिझाउने कुन कुन नेताहरूले गर्दैछन् त कसरत, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलन पछिको 5 महिनापछि पुर्ख्यौले घर पुगे पूर्व गृहमन्त्री रमेश लेखक। नेकपा एमालेको चुनावी घोषणापत्र राष्ट्रियताको मुद्दामा प्राथमिकता। रूपन्देही क्षेत्र नम्बर 2 मा विष्णु पौडेललाई विरासत जोगाउन सकस झण्डा गाड्ने दाउमा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी। स्थानीय प्रशासनको उर्दी झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओली र बालेन मध्ये कसलाई फाइदा त? ओली बालेन उम्मेद्वार रहेको झापा 5 मा निर्वाचन आचार संहितामाथि कडाई, सोध्न पाइने छैन ओलीले जित्छन् कि बालेनले। जननिर्वाचित सरकारलाई सत्ता सुम्पिन आतुर भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा हेर्न नभ्याइने सूचीमा केपी शर्मा ओली, गगन आर्जु लगायतको नाम दुरुपयोग गरी ठगी गरेको आरोपमा अमेरिकी नागरिक परी पक्राउ। महावीर पुन तपाईँको गाउँमा आयो, भोट दिन मन लागे दिनुस्, नलागे नदिनुस् भन्दै के गर्दै हिँड्दैछन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमाले निकट युवा सङ्घले 10,976वटै बुथमा कमान्डर खटायो। पार्टीका उम्मेद्वारको सुरक्षा जिम्मेवारी पनि लिने। बागमतीका मुख्यमन्त्री बारे जथाभावी बोलेपछि बाजुरामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार थापालाई स्पष्टीकरण। र दर्शक महानुभावहरू, इरानमा रहेका नेपालीहरूलाई चाँडै देश छाड्न अनुरोध। परराष्ट्र मन्त्रालयले के के गर्यो त विज्ञप्ति जारी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कानुन बनाउन नपाएपछि महावीर पुनले रिसाएर छाडेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। चितवनमा दुर्गा प्रसाई समूहको प्रदर्शन तनावग्रस्त, 3 जना परे पक्राउ। आचार संहिता उल्लङ्घन, बालेनदेखि हेमराजसम्मलाई आयोगले सोधे स्पष्टीकरण। झापामा कसलाई मत हाल्नुहुन्छ भनेर सोध्न किन गरियो त निषेध, यसबारे पनि महत्त्वपूर्ण जानकारी। देउबा ओली र प्रचण्डबीच भेटवार्ता, झापामा सघाउन केपी शर्मा ओलीको अनुरोध। केपी शर्मा ओलीको उड्यो सातो पुत्लो लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउबा बीच चुनावी माहौलका बीच भेटवार्ता भएको खुलासा भएको छ। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। भेटवार्ता आइतबार भएको स्रोतले बताएको छ। आगामी चुनावमा शेरबहादुर देउबा उम्मेद्वार छैनन्, तर ओली र प्रचण्ड भने उम्मेद्वार छन्। यो भेटमा मुख्य गरी केपी शर्मा ओलीले देउबा र प्रचण्डसँग सहयोग मागेको बताइएको छ। स्रोतका अनुसार दर्शक महानुभावहरू, ओलीले आफ्नै निर्वाचन क्षेत्र झापा 5 मा सहयोग गर्न आग्रह गरेका थिए। काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेन झापामै केपी शर्मा ओलीलाई इलाका तेरा धमका मेरा भन्दै गएपछि केपी शर्मा ओलीको सम्भवतः दिमागी हालत नै सन्तुलन नै गुमेको भनेर उनका विपक्षीहरूले आरोप लगाएका छन्। त्यसैले अब हार्ने निश्चित भएपछि देउबा प्रचण्ड लगायतका नेताहरूसँग केपी शर्मा ओलीले हार गुहार माग्दै सहयोग मागेको बुझिएको छ। नेताहरूको भेटको मुख्य विषय नै निर्वाचन भइसकेको बताइएको छ। ओलीले खास गरी झापा र दाङमा सहयोग माग गरेका थिए। झापामा ओली आफै उम्मेद्वार छन् भने दाङमा उनका विश्वासपात्र महासचिव शङ्कर पोखरेल उम्मेद्वार छन्। केपी शर्मा ओलीले जताततैबाट दर्शक महानुभावहरू हार्ने देखिएपछि यति बेला केपी शर्मा ओलीको हालती पनि निकै खराब भएको छ। यता झापा क्षेत्र नम्बर 5 मा।
मत कसलाई हाल्नुहुन्छ भनेर सोध्न निषेध लगाइएपछि दर्शक महानुभावहरू बालेन्द्र शाहलाई अप्ठ्यारो परेको छ। जिल्ला प्रशासन कार्यालय झापाले फागुन 21मा हुने निर्वाचनमा मत कसलाई हाल्नुहुन्छ भनेर सोध्न निषेध नै गरिदिएको छ। सूचना प्रकाशित गर्दै प्रशासन कार्यालयले फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालको प्रयोग गरी केही अनलाइन सञ्चार माध्यमले सर्वसाधारण तथा मतदाताहरूसँग के कुन दल वा उम्मेद्वार वा निर्वाचन चिन्हमा मतदान गर्नुहुन्छ भन्ने प्रश्न गरी मतदाताको गोपनीयता भङ्ग गर्ने कार्य गरिरहेको बताउँदै उक्त कार्य निर्वाचन आचार संहिता 2082 को दफा 4 द बमोजिम आचार संहिता उल्लङ्घनको कार्य भएको हुँदा यो सूचना जारी भए पश्चात केही कसैबाट यस प्रकारको कार्य भएको गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारवाही गर्ने बताइएको छ। झापाको क्षेत्र नम्बर 5मा एमाले अध्यक्ष केपी शर्मा ओली र रासपा वरिष्ठ नेता बालेन्द्र शाह बालेन उम्मेद्वार भएपछि झापा यस निर्वाचनको एपिसेन्टर बनेको छ। सबैभन्दा सन्दर्भ धेरै मिडिया झापा पुगेर मतदातासँग मतदानबारे सोधपुछ गर्न लागेपछि प्रशासनले सूचना नै प्रकाशित गरेर सचेत गराएको हो। सम्भवतः यसको असर दर्शक महानुभावहरू बालेन्द्र शाह बालेनलाई लाग्ने भएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? कि केपी शर्मा ओलीको आदेशमा यो सब भएको हो त भन्ने विपक्षीहरूले पनि बताउने गरेका छन्। अधिकांशले दर्शक महानुभावहरू अहिले नयाँ चाहिन्छ, बालेन्द्र शाहलाई जिताइन्छ, अबको अब की बार बालेन्द्र सरकार भनेर घन्टी बजाउन थालेपछि दर्शक महानुभावहरू जताततै त्यति बेला हैलाखैला मचिएको छ। चितवनमा दुर्गा प्रसाई समूहको प्रदर्शन भएको छ। यता तनावग्रस्त भएको छ भने 3 जना पक्राउ परेका छन्। चितवनमा प्रदर्शनका लागि पुगेको दुर्गा प्रसाई नेतृत्वको समूह प्रहरी बीच तनाव उत्पन्न भएको हो। प्रदर्शनका क्रममा सडकमै सभा गर्न खोजिएपछि प्रहरीले हस्तक्षेप गर्दा 3 जनालाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। बस पार्कबाट सुरु भएको र्याली 24 कोटीसम्म पुगेर फर्किने क्रममा सडक अवरुद्ध गर्दै सभा गर्न खोजिएको थियो। प्रहरीले आवागमन प्रभावित हुने भन्दै रोक्न खोज्दा दुवै पक्षबीच केही बेर घम्साघम्सी भएको बताइएको छ। प्रहरीको हस्तक्षेपपछि दुर्गा प्रसाई समूह तितर बितर भएको घटनामा कसैलाई पनि चोटपटक नलागेको र अवस्था अहिले सामान्य रहेको प्रहरीले जनाएको थियो। प्रदर्शनका क्रममा सार्वजनिक सडक अवरुद्ध गर्न खोजिएको पछि स्थिति तनावग्रस्त बनेको भए पनि कुनै पनि अप्रिय घटना नघटेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले निकट युवा सङ्घले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि सङ्गठनका सबै सदस्यहरूलाई परिचालन गर्ने भएको छ। युवा सङ्घका अध्यक्ष महाराज गुरुङले विज्ञप्ति जारी गर्दै 165वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा निर्वाचन परिचालन कमान्डर बनाउने निर्णय भएको जानकारी दिएका छन्। विज्ञप्तिमा भनिएको छ, पिरामिड शैलीमा सामान्य गर्न र परिचालित गर्ने गरी प्रत्येक तहमा निर्वाचन परिचालन कमान्डर बनाइएको छ। केन्द्रमा सङ्गठनका अध्यक्ष कमरेड महाराज गुरुङको नेतृत्वमा 501 सदस्य केन्द्रीय निर्वाचन परिचालन कमिटी बनाइएको छ। प्रदेशगत रूपमा माताहतका निर्वाचन परिचालन कमान्डरहरूलाई संयोजक र नेतृत्व गर्ने गरी पदाधिकारी र सचिवालय सदस्यहरूलाई जिम्मेवारी प्रदान गरिएको छ। कमान्डमा सङ्गठनद्वारा तोकिएको केन्द्रीय सदस्यको नेतृत्वमा निर्वाचन क्षेत्र अन्तर्गत मतदान केन्द्र भएका सङ्गठनका केन्द्रीय निकाय तथा केन्द्रीय विभागहरूमा सदस्य र सम्पूर्ण माताहत कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, पालिका कमिटी, वडा कमिटी र टोल कमिटीका पदाधिकारी तथा सदस्यहरू रहने निर्णय गरिएको छ। बैठकले प्रतिनिधि सभा निर्वाचन परिचालन कमान्डर अन्तर्गत 6743वटै वडामा कमान्डर र 10,967वटै बुथमा बुथ कमान्डर तोकेको जानकारी प्राप्त भएको छ। यो सँगै विज्ञप्तिमा भनिएको छ, निर्वाचन परिचालन कमान्डरहरूले उम्मेद्वारहरूलाई जिताउन आवश्यक प्रचार प्रसार रणनीति बनाउने, आम मतदातामा जागरण ल्याउने, मतदानका लागि भयरहित वातावरण बनाउने र उम्मेद्वार सहितको सुरक्षा प्रदान गर्ने बताइएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेलाई किन यति बेला सरकारमाथि नै विश्वास छैन भन्ने प्रश्न पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावले, यसैबीच यता नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले फागुन 21 गते अघि विघटित सांसदको पुनर्स्थापना नहुने बताएका छन्। नेपाली काङ्ग्रेस झापा निर्वाचन क्षेत्र नम्बर 2 को आयोजनामा हिजो बिर्तामोडमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले फागुन 21 गते हुने चुनावमा पूर्ण शक्तिका साथ होमिन पार्टी पंक्तिलाई आग्रह गरेका छन्। विघटित सांसद पुनर्स्थापना हुँदैन। उनले भने अदालती सुनवाई प्रक्रिया लामो हुन्छ, त्यसैले तोकिएको मिति फागुन 21मा चुनाव हुन्छ। उनले पार्टीको नेतृत्व बदलेको काङ्ग्रेस अब देशको मुहार बदल्ने अभियानमा होमिएको जनाउँदै विशेष महाधिवेशन मार्फत नेतृत्व युवाहरूलाई निर्वाचित गरेर काङ्ग्रेस नवीन पार्टी बनेको समेत बताएका छन्। उपसभापति शर्माले पार्टीका नेता तथा कार्यकर्तालाई आगामी फागुन 21 गतेदेखि 21 गतेसम्म 1 गतेदेखि 21 गतेसम्म आफ्नो निर्वाचन क्षेत्र नछाडी पार्टीका उम्मेद्वारहरूको पक्षमा मत माग्न निर्देशन दिँदै पार्टीले 106वटा निर्वाचन क्षेत्रमा नयाँ अनुहारलाई उम्मेद्वार बनाएको बताएका छन्। जेनजी आन्दोलनको माग सम्बोधन गर्ने सामर्थ्य नेपाली काङ्ग्रेसमा रहेको धारणा व्यक्त गर्दै उनले पार्टी बदलेर अब देश बदल्ने सङ्कल्पका साथ आफूहरू लागि परिरहेको बताएका छन्। जेनजी आन्दोलनपछि टुटेको जनविश्वासलाई जोड्ने तागत काङ्ग्रेससँग रहेको जनाउँदै उनले विशेष महाधिवेशनपछि पार्टी एक ढिक्का भएको समेत बताएका छन्। दर्शक महानुभावले यसैबीच निर्वाचन आउन 30 दिन बाँकी छ। छानबिनपछि समानुपातिक बन्द सूचीबाट 76 जनाको नाम हटाइएको छ। दर्शक महानुभावहरू, आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीबाट 76 जनाको नाम हटाइएको निर्वाचन आयोगले जनाएको छ। राजनीतिक दलहरूले पेश गरेको उम्मेद्वारको बन्द सूचीमाथि निर्वाचन आयोगले छानबिन गर्दा 76 जनाको नाम हटाउने निर्णय गरिएको प्रवक्ता नारायण प्रसाद भट्टराईले जारी गरेको विज्ञप्तिमा भनिएको छ। समानुपातिक निर्वाचन अधिकृतको कार्यालयमा पर्न आएका उजुरी प्रचलित कानुनले तोकेको उम्मेद्वारको योग्यता तथा अयोग्यता सम्बन्धी व्यवस्था निर्वाचन आयोगबाट विभिन्न मितिमा भएका निर्णय र राजनीतिक दलहरूबाट प्राप्त जानकारीका आधारमा उम्मेद्वारहरूको विवरण रुजु गरिएको उनले बताएका छन्। नाम हटाइएकोमा नेपाली काङ्ग्रेस 1, नेकपा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट 1, नेपाली कम्युनिस्ट पार्टीबाट 3 जना समानुपातिक उम्मेद्वारको नाम हटाइएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रवक्ता भट्टराईका अनुसार कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेका 21 प्रदेशसभा सदस्य समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीमा नाम कायम रहेका 25, निर्वाचन आयोगबाट तोकिएको जरिवाना भुक्तान नगरेको 10, 2 वर्ष उमेर पुरा नभएका 4, मतदाता नामावलीमा नाम समावेश नभएका 1 र मतदाता नामावली पिछाडिएका क्षेत्रमा नरहेका 2 जनाको नाम हटाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता प्रचण्ड ओली सम्भावित सहकार्य र एमालेको चुनावी सङ्कट कस्तो छ त भनेर विश्लेषण हुन थालेको छ। नेपाली राजनीतिमा असम्भव भनिने धेरै कुरा सम्भव हुँदै आएका छन्। त्यसैले प्रचण्ड र केपी शर्मा ओली मिल्न सक्छन् भन्ने विश्लेषणलाई हल्का रूपमा लिनु हुँदैन। वैचारिक दूरी, विगतका कटु अनुभव र सार्वजनिक आरोप प्रत्यारोप हुँदै हुँदै पनि उनीहरूबीच सहकार्यको सम्भावना किन देखिन्छ भने दुवै नेता आज अस्तित्वको लडाइँमा छन्। सत्ता, सङ्गठन र राजनीतिक भविष्य जोगाउने दबावले उनीहरूलाई पुनः एक अर्कातिर धकेल्न सक्छ भन्ने हिजोको भेटमा देखिएको छ। तर सम्भावना हुन र उपयुक्त हुनु एउटै कुरा होइन। खास गरी नेकपा एमालेका लागि अबको चुनावी रणनीति स्पष्ट र आत्मविश्वासी हुन आवश्यक छ। देशभर बहुमत ल्याए तापनि वा केवल एक सिट जिते पनि एमाले एक्लै चुनाव मैदानमा उत्रिनु पर्दछ भन्ने बहस आज कार्यकर्ता तहमा मात्र होइन, आम नागरिकहरूबीच गहिरिँदै गएको छ। पछिल्ला वर्षहरूमा वाम एकता वा चुनावी तालमेलका नाममा गरिएको अभ्यासले अपेक्षित राजनीतिक स्थायित्व त दिएन नै, बरु कार्यकर्ता र मतदातामा गहिरो निराशा जन्माएको छ। चुनाव अघि चुच्चो जोड्ने र चुनावपछि चुल्ठो तान्ने प्रवृत्ति अब जनताले नजिकबाट देखिसकेका छन्। गठबन्धनका नाममा मत माग्ने तर सत्ता बाँडफाँडमा पुग्दा एक अर्कामाथि दोषारोपण गर्ने सरकार संस्कारले वामपन्थी राजनीतिक स्वयंको विश्वसनीयता कमजोर बनाइदिएको छ। यही कारणले नेकपा एमाले अब तालमेलमा लुरुखुरु नकुन्द्ने साहसिक निर्णय लिनुपर्ने अवस्था समेत आएको छ। यो बीच दर्शक महानुभावहरू, तालमेलका जालझेलमा अल्झिनुभन्दा आफ्नै एजेन्डा, आफ्नै सङ्गठन, आफ्नै नेतृत्वमा चुनावी रेल हाँक्नु दीर्घकालीन रूपमा फाइदाजनक देखिन्छ। जित हार जे भए पनि स्पष्ट राजनीतिक बाटोले पार्टीको आत्मबल र वैचारिक स्पष्टता जोगाइदिन्छ। एक्लै चुनाव लड्नु भनेको अरूसँग शत्रुता बढाउनु होइन, आफ्नै पहिचानलाई सुदृढ बनाउनु हो। गठबन्धनले अल्पकालीन सिट लाभ दिन सक्छ, तर दीर्घकालीन रूपमा पार्टीलाई निर्णयहीन, आश्रित र सम्झौतावादी बनाउँछ।
दर्शक महानुभावहरू, हो त्यसैले केपी शर्मा ओलीको यति बेला अस्तित्व सकिने लाग्दा उनले देउबा प्रचण्डसँग भेट गरेका छन्। अर्कोतर्फ प्रचण्ड ओली सहकार्य सम्भव भए पनि त्यो सहकार्य कति टिकाउ हुन्छ भन्ने प्रश्न यत्तिकै गम्भीर छ। विगतमा बनेका एकाताहरू शक्ति सन्तुलन बिग्रिएसँगै कसरी विघटन भए भन्ने इतिहासमा ताजै छ। बारम्बार दोहोरिने यस्तो प्रयोगले नेता त जोगिएलान्, तर राजनीतिक प्रणाली र जनविश्वास भने झन्झन कमजोर हुँदै जाने पक्का पक्की भएको छ। आज जनता स्थिरता मात्र होइन, इमान्दारिता र स्पष्टता खोजिरहेका छन्। केही कसको बैशाखीमा उभिएको भन्ने कुरा अब लुकाउन सकिने विषय होइन। त्यसैले नेकपा एमाले एक्लै चुनावको बाटो रोज्नु भनेको जनतासँग सिधा संवाद गर्नु हो। हामी आफ्नै शक्तिमा विश्वास गर्छौँ भन्ने सन्देश दिनु पनि हो। अन्तत राजनीतिक अङ्कगणित मात्रै होइन, नैतिकता र भरोसाको खेल पनि हो। तालमेलका अङ्कले जिताएर देखाए तापनि यदि भरोसा गुम्यो भने त्यो जित खोक्रो हुन्छ। अबको चुनावमा एमाले जोखिम उठाएर भए पनि आफ्नै बाटो हिँड्नु हुँदैन राजनीतिक रूपमा। दर्शकहरू, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 2 मा विष्णु पौडेललाई विरासत जोगाउन सकत देखिएको छ। झण्डा गाड्ने दाउमा काङ्ग्रेस र रासपा समेत लागेका छन्। यसपटक प्रतिनिधि सभाको निर्वाचनमा सबैभन्दा बढी चर्चा रहेको क्षेत्र पनि रूपन्देही क्षेत्र नम्बर 2 पनि रहेको छ। रूपन्देही 2 मा लगातार 4 पटकसम्म निरन्तर अपराजित नेतृत्व एवं पूर्व अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेल पनि उम्मेद्वार छन्। यस क्षेत्रबाट लगातार पाँचौं जित निकाल्न कसिएका पौडेललाई ब्रेक लगाउने प्रयासमा अन्य दलका उम्मेद्वारहरू लागि परिरहेका छन्। यसपटक यस क्षेत्रमा दल र स्वतन्त्र गरी कुल 39 उम्मेद्वार मैदानमा छन्। जस अनुसार एमालेबाट उपाध्यक्ष विष्णु पौडेल पुनः उम्मेद्वार बनेका छन् भने रूपन्देही 2बाट पौडेल 2046 2064 साल यताका निर्वाचन जित्दै आएका छन्। राजनीतिकमा पौडेल 31 वर्षदेखि सक्रिय छन्। 2051को निर्वाचनमा बुटवलका व्यवसायी सूर्यप्रसाद प्रधानसँग पराजित भएका पौडेल 2064 सालको निर्वाचनमा तत्कालीन माओवादीका भक्ति पाण्डेलाई पराजित गरेका थिए। त्यसयता 18 वर्ष पौडेल रूपन्देहीको संसदीय यात्रामा अपराजित रहेका छन्। उनी यसपटक पाल्पाबाट उम्मेद्वार बन्न खोजेका थिए, तर पुनः रूपन्देही नै फर्किए। गत निर्वाचनमा 1337 मतान्तरले जितेका पौडेलले यसपटक चुनाव हार्ने डरले नै पाल्पा जान खोजेको विश्लेषण गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता महावीर पुनको भोट माग्ने शैली नै फरक छ। महावीर पुन तपाईँको गाउँमा आयो, भोट दिन मन लागे दिनुस्, नलागे मन नदिनुस्। म्याग्दीबाट प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार बनेका निवर्तमान शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुन अहिले निर्वाचन लक्षित चुनावी प्रचार गरिरहेका छन्। उनको चुनावी प्रचार अन्य दलका नेता तथा उम्मेद्वारभन्दा बिल्कुल फरक छ। उनी भन्छन्, उम्मेद्वारमै हो, भोट दिन मन लागे दिनुहोस्, मन नलागे नदिनुहोस्। मतदातासँग छलफल गर्न र मत माग्न म्याग्दीको डाँडाखानी पुगेका उनले भने, ल है डाँडाखानी गाउँका दाजुभाइ दिदीबहिनीहरू, म उम्मेद्वार महावीर पुन आएँ, छलफल गर्न आउनुहोस्, भोट दिन मन लागे दिनुहोस्। यतिकैमा एक स्थानीयले भोट दिन मन नलागे के गर्ने भनेर परामर्श सोद्धा उनले भने, भोट दिन मन लागे दिनुहोस्, नलागे नदिनुहोस्, तर प्रश्न सोध्नुहोस्, धन्यवाद। उनी जहाँ निर्वाचन केन्द्रित छलफलमा जान्छन् एक्लै देखिन्छन्। उनीसँगै एक क्यामेरा पर्सन भएको झल्को उनको पोस्टमा देखिन्छ। पत्रकार सम्मेलन गर्दा पत्रकारलाई भेला पार्न वा मतदातासँग छलफल गर्न मतदाताहरूलाई भेला पार्ने आफै बोलाउँदै हिँड्छन्। उनले खुलेर भन्ने गर्दछन्, मैले जित्छु, तपाईँले भोट दिनुहोस्, तर मन पर्दैन भने नदिनुहोस्। बिना तामझाम गरेको यो प्रचार प्रसार सामाजिक सञ्जालमा भने निकै चर्चाको विषय बनेको छ। दर्शक महानुभावहरू, के महावीर पुनले जित्नु पर्दछ, यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू जतिको महान यो संसारमा कोही छैनन् भन्ने फेरि दर्शक महानुभावहरू एकपटक पुष्टि गरिदिएका छन्। केपी शर्मा ओलीको फेसबुक पेजमा हेट स्पिच रोक्न स्वचालित बटन अन गरेका छन्। नकारात्मक कमेन्ट गर्ने 32,000 आइडी लक गरिदिएका छन्। हो दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताहरूका कुरा सुन्न नै चाहन्नन्। उनी सर्वेसर्वा, उनी नै राजा हुन् जस्तो गरेर प्रस्तुत भएपछि जेनजी आन्दोलन र देशमा विद्रोह भएको सबैको आकलन छ। तर पनि दर्शक महानुभावहरू, केपी शर्मा ओली अझै सुध्रिएका छैनन्। यसैबीच पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फेसबुक पेजमा हेट स्पिच रोक्न स्वचालित बट प्रयोग गरिएको पाइएको छ। ओलीको सूचना प्राविधि हेर्ने सचिवालयका एक सदस्यका अनुसार नियोजित रूपमा गरिने नकारात्मक कमेन्ट रोक्न एआईमा आधारित बट प्रयोग गरिएको हो। उनका अनुसार हालसम्म पेजमा नकारात्मक कमेन्ट गर्ने कुल 32,000 फेसबुक अकाउन्ट ब्लकमा परेका छन्। यो बटले एक पटक गाली सहित नकारात्मक कमेन्ट गर्दैमा ब्लक गरिहाल्दैन। उनले प्रश्न पार्दै भने, हामीले 3 पटकसम्म लगातार नकारात्मक कमेन्ट गरेको पाइएपछि मात्रै ब्लक गर्ने गरी यसलाई सेटअप गरेका छौँ। गाली गलोजपूर्ण कमेन्ट र पैसा तिरेर नक्कली अकाउन्टहरू प्रयोग गरिएको केपी ओलीको सचिवालयको बुझाइ छ। नकारात्मक कमेन्ट गर्न 80-90 हजार जति फेक अकाउन्ट परिचालित गरिएको हाम्रो विश्लेषण छ। ओलीको सचिवालयका ती सदस्यले भने यसमा मूलत क्लिक फार्मिङ, पैसा तिरेर एङ्ग्री रियाक्ट तथा नकारात्मक कमेन्ट गर्न लगाउने प्रयोग गरिन्छ। हेट स्पेस गर्ने अकाउन्ट पहिचान गरेर ब्लक गर्ने यो बट नेपालमै विकसित गरिएको बताइएको छ। ब्लक किन गरेको भन्दै गुनासो गर्नेहरूलाई भने म्यानुअल्ली अनब्लक समेत गर्ने गरिएको ओलीको सचिवालयले बताएको छ। अहिलेसम्म हामीले त्यस्ता करिब 3000 जति अकाउन्टलाई अनब्लक गरिसकेका छौँ, सचिवालयका एक सदस्यले भने, तर बाँकी 23-24 हजार भने अनब्लक हुने छैनन्, उनले भनेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओली के साँच्चीकै देशका सर्वेसर्वा हुन् त? जनताको कुरै सुन्दैनन्? के साँच्चीकै उनी आफैमा आफै ठिक छन् त? जेनजी आन्दोलन गराए, यत्रो देशमा विध्वंस मचाए, जनताहरूलाई आक्रोशित बनाए र हेलिकप्टरमा आफै भाग्ने भए भनेर टीका टिप्पणी हुने गरेका छन्। यसबारे पनि प्रतिक्रिया दिनुहोला। दर्शक यता सरकार आफूलाई हराउन लाग्ने केपी शर्मा ओलीले आरोप लगाएका छन्। ओलीले डर भएको भन्दै भने धाँधली भई परिणाम स्वीकार्य नहुने बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले सरकारले निर्वाचनमा पक्षधरता देखाएर वा कसैलाई जिताउने खेल खेल्ने त्यसको परिणाम स्वीकार्य नहुने चेतावनी दिएका छन्। शनिबार ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारको नियतमाथि प्रश्न उठाउँदै यस्तो बताएका हुन्। अध्यक्ष ओलीले वर्तमान सरकारले चुनावको मुखमा प्रशासनिक हेरफेर गरेर धाँधलीको तयारी गरिरहेको समेत आरोप लगाउन भ्याएका छन्। उनले भनेका छन्, यदि सरकार यसलाई जिताउने र उसलाई जिताउने भनेर लाग्छ भने त्यस्तो निर्वाचन स्वीकार्य हुँदैन, त्यस्तो परिणाम स्वीकार्य हुँदैन। देशमा ठूलो अनिष्ट निम्त्याउने गरी निर्वाचनको नाटक नगर्न सरकारलाई सचेत गराउँदै ओलीले भने, सरकारको पक्षधरता कतैपट्टि पनि हुने, कसैलाई जिताउने कसैलाई हराउने खालका क्रियाकलाप भए त्योभन्दा अनिष्ट केही हुँदैन, उनले कडा चेतावनी दिएका छन्। उनले निर्वाचन आयोगको स्वीकृत लिएर वा नलिकन ठूलो सङ्ख्यामा कर्मचारी र प्रहरीको सरुवा गरिएको भन्दै आक्रोश पोखेका छन्। भइरहेका अधिकारीहरू हटाएर समय नपुग्दै हटाएर अरू कर्मचारी पठाउनुको अर्थ के हो? के को अनुकूलता मिलाउन खोजिएको ओलीले प्रश्न गरे। सरकारले स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन गराउनु पर्नेमा जोड दिँदै उनले सरकार बिल्कुलै तटस्थ रहनुपर्ने बताए। निर्वाचन गर्ने हो भने स्वतन्त्र निर्वाचन, धाँधली रहित निर्वाचन, भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउनु पर्ने केपी ओलीले बताएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकवृन्द, यसैबीच यता रवि लामिछाने विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा परेको छ। रासपा सभापति रवि लामिछाने विरुद्ध राहदानी पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दाको सुनवाई हेर्न नभ्याइनेमा परेको छ। युवराज पौडेल युवराज सफलले दायर गरेको सो रिटमाथि सोमबार सुनवाई गर्न सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल र नृपध्वज निरौलाको संयुक्त इजलासमा पेची तोकिएको थियो। इजलासको सूचीको 12औं नम्बरमा परेको रवि विरुद्धको मुद्दाको सुनवाई हेर्न नभ्याइनेमा परेको हो। रवि लामिछानेले नेपाली र अमेरिकन दुईवटा राहदानी प्रयोग गरेको दावी गर्दै सफलले 2079 चैत 20 गते सर्वोच्चमा रिट दायर गरेका थिए। सफलले रवि लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै रिट दायर गरेका हुन्। रवि विरुद्ध रिट चलाउनु पर्ने महाधिवक्ताको निर्णय विरुद्ध सफल सर्वोच्चका अदालत पुगेका हुन्। यसैबीच 2079 चैत 6 गते तत्कालीन महाधिवक्ता दिनमणि पोखरेलले रवि विरुद्ध राहदानी विवादमा मुद्दा नचल्ने निर्णय गरेका थिए। सफलले रिटमा रविसहित महाधिवक्ताको कार्यालय, तत्कालीन महाधिवक्ता डाक्टर दिनमणि पोखरेल, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, अध्यागमन विभाग, नेपाल प्रहरी प्रधान कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँ, निर्वाचन आयोगको अन्तिपतलाई पनि प्रतिवाद बनाएका थिए। यसअघि यो मुद्दामा सर्वोच्च अदालतले 2079 चैत 22 गते कारण देखा आदेश जारी गरेको र 2080 जेठ 9 गते फाइल मगाउने आदेश समेत जारी गरेको थियो। रवि लामिछानेका पछाडि दर्शक महानुभावहरू युवराज सफल पौडेल निकै लागि परिरहेको भन्ने आरोप पनि लागेको छ। यसबारे के भन्नुहुन्छ?
दर्शक महानुभावहरू, यता भने केपी ओलीले आफ्नो पार्टी र आफू नराम्रोसँग हार्ने चर्चाका बीच चुनावी तालमेल गर्न नेकपालाई प्रस्ताव गरेको खुलासा भएको छ। नेकपा एमाले चुनावी तालमेल गर्न नेकपालाई प्रस्ताव गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाललाई फोन मार्फत चुनावी तालमेलको प्रस्ताव गरेका हुन्। फागुन 21 गतेका लागि तोकिएको चुनावको मिति नजिकैसँगै दाहाल दलहरूले तयारी तीव्र पारेका छन्। देशभर एमाले, नेकपा, काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीबीच चौपक्षीय प्रतिस्पर्धासँगै केही क्षेत्रमा अरू दलहरू समेत प्रतिस्पर्धामा रहेको अवस्थामा ओलीले चुनावी तालमेलका लागि हात अगाडि बढाएको खुलासा भएको छ। ओलीले प्रस्ताव गरेको पुष्टि गर्दै नेकपा स्रोतले भनेको छ, उहाँले संयोजक र सहसंयोजक दुवैले जनालाई चुनावी तालमेल गरौँ भनेर फोन गर्नुभएको थियो। नेकपाले भने ओलीको प्रस्तावलाई अस्वीकार गरिदिएको छ। नेता वर्षमान पुन अनन्तले नेकपाले अहिले कुनै पनि दलसँग तालमेल नगर्ने बताएका छन् भने अहिले हामी कोहीसँग पनि तालमेल गर्दैनौँ, त्यसको सम्भावना पनि छैन। हामीले देशैभर उम्मेद्वार उठाएका छौँ, आफ्ना उम्मेद्वार जिताउन लाग्ने उनले बताएका छन्। जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोण र केपी शर्मा ओलीका अभिव्यक्तिका कारण आउँदा चुनावमा एमालेसँग मिल्ने कुनै सम्भावना नरहेको नेकपाका एक अर्का नेताले बताएका छन्।